अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 7 मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा लगाएको रोकलाई अमेरिकी अदालतले खारेज गरिदिएको छ। अमेरिकाको सिएटल स्थित संघीय अदालतका न्यायाधीश जोन रोबर्ट्सले ट्रम्पले आप्रवासी तथा शरणार्थीमाथि लगाएको रोकलाई तत्काल खारेज गर्न आदेश दिएका हुन्। वाशिङटन राज्यका महान्यायाधिवक्ताले धर्मका आधारमा ट्रम्पले आप्रवासीमाथि भेदभाव गरेको र यस कार्य अवैधानिक तथा असंवैधानिक रहेको भन्दै रिट दायर गरेका थिए। गत जनवरी 27 मा राष्ट्रपति ट्रम्पले Somalia, Syria, Iraq, Iran, Libya, Yemen र सुडानका आप्रवासीलाई अमेरिका प्रवेशमा 90 दिनको प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। रिटको पक्षमा सुनवाई गर्दै ट्रम्पले प्रतिबन्ध लगाएका मुलुकका आप्रवासीले अमेरिकामा हालसम्म कुनै प्रकारको आतंकवादी आक्रमण नगरेकाले प्रतिबन्ध खारेज गर्न आदेश दिएको हो। आदेशपछि अमेरिकी हवाई सेनाले राष्ट्रपति ट्रम्पले प्रतिबन्ध लगाएका मुलुकका आप्रवासीलाई पनि सेवा दिन सुरु गरेका छन्। यता व्हाइट हाउसले भने अदालतको सुनवाई आक्रोशपूर्ण भएको प्रतिक्रिया दिएको छ। अमेरिकाको न्याय विभागले अदालतको आदेशका विरुद्ध पुनरावेदन गर्ने जनाएको छ। अमेरिकी न्याय विभागले एक विज्ञप्ति जारी गर्दै अदालतको सुनवाई विरुद्ध सक्दो छिटो सुनवाई गर्ने जनाएको हो। अमेरिकी राष्ट्रपतिको कार्यकारी आदेश वैध र संवैधानिक भएको आदेशको प्रतिरक्षा गर्न तयार भएको अमेरिकी न्याय विभागले जनाएको छ। ट्रम्पको आदेश विरुद्ध अमेरिका सहित विश्वभर विरोध प्रदर्शन भएको थियो। ट्रम्पको कार्यकारी आदेशपछि मध्यपूर्वी तथा उत्तर अफ्रिकाका करिब 60,000 मानिस प्रभावित भएका थिए। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।